मङ्पू युथ क्लबको आयोजनामा मङ्पूको पब्लिक ग्राउन्डमा आउँदो 7 अक्टोबरदेखि गोल्डकप फुटबल प्रतियोगिता सुरु हुने भएको छ। एसके लाइभ इलेक्ट्रोनिक मीडिया पार्टनर रहेको उक्त फुटबल प्रतियोगितामा नेपालको टोली लगायत कलकत्ता, उत्तर प्रदेश, सिक्किम अनि सिलगढी, दार्जिलिङ, कालेबुङ, डुवर्स आदिका चर्चित क्लबहरूले अंशग्रहण गरेको आयोजक समितिले जनाएको छ। फुटबल प्रतियोगितालाई अझ आकर्षक अनि सफल पार्न हाल आयोजक समितिका सदस्यहरू फुटबल मैदानको मर्मती तथा सफाई कार्यमा लागि परेका छन्। मोट 14वटा टोलीले अंशग्रहण गर्ने यस मङ्पू गोल्डकप फुटबल प्रतियोगिताको फाइनल खेल विभिन्न सांस्कृतिक रंगारंग कार्यक्रमहरूको साथमा आगामी 12 नोभेम्बरको दिन अति भव्य रूपमा सम्पन्न गरिने भएको छ। प्रतियोगिताको फाइनल खेलमा विजयी टोलीलाई स्वर्णकप सहित नगद राशि 2 लाख रुपियाँ अनि उपविजेता टोलीलाई 1 लाख रुपियाँ सहित ट्रफी प्रदान गरिने आयोजक सूत्रले जनाएको छ।
यसपल्ट मङ्पू गोल्ड कप 2018मा 14वटा देश अनि विदेशका टिमहरूले अंशग्रहण गरिरहेका छन् भने उक्त खेलको शुभारम्भ विभिन्न रङ्गारङ्ग कार्यक्रमको साथमा आगामी 7 अक्टोबर 2018को दिनदेखि स्थानीय मङ्पू जनमैदानमा सम्पन्न हुनेछ भने उक्त खेलको फाइनल खेल 12 नोभेम्बर 2018को दिन रङ्गारङ्ग कार्यक्रममा सम्पन्न हुनेछ। स्मरण रहोस्, गत वर्ष मङ्पू युथ क्लबका युवाहरूले विजय दललाई एक लाख रुपियाँ अनि पराजय दललाई 50,000 रुपियाँ दिने गर्थ्यो भने यसपल्ट विजयी दललाई 2 लाख रुपियाँ अनि पराजय दललाई 1 लाख रुपियाँ अनि ट्रफी प्रदान गर्ने भएको छ।